है, म तपाईँलाई बताउँछु है त, मैले हिजोको एउटा कार्यक्रममा पनि बताएको थिएँ, तपाईँहरूको नाममा, सुकुम्बासीको नाममा, भूमिहीनको नाममा जुन राजनीति वर्षौंसम्म चलेको छ, यसलाई कानुन बनाएर कानुनी माध्यमबाट जे हुन्छ त्यही गरेर मेरो कार्यकर्ता भए या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ। एकछिन कुरा गर्नलाई सुन्नुहोस् न, कुरा गर्नलाई त सरकार त बनाउनु पर्ला कि पर्दैन? त्यसै कारण यसपटक हामीले के भनेको भने यसपटक एकपटक 5 वर्ष काम गर्ने गरी तपाईँहरूले सुनाउनुहोस्। म तपाईँलाई गैर कानुनी काम गर्छु म भन्न सक्दिनँ। तपाईँहरू गैर कानुनी ढङ्गले बस्नु भएको छ भने म तपाईँले भोट दिए पनि नदिए पनि त्यसको जिम्मा लिन्न, तर कानुनले तपाईँलाई दिन्छ भने अब यसलाई चाहिँ नि भोटको ब्याङ्क बनाएर हामी राख्दैनौँ, यसलाई सदाका लागि बन्द गर्ने त्यो वचन म तपाईँलाई दिन्छु।
वचन लिनुहुन्छ नि हजुरको हरेक झन्डा बोकेर
पर्दैन, झन्डा बोक्नु पर्दैन, होइन होइन, झन्डा बोक्ने होइन, पर्दै पर्दैन, कहिले पनि पर्दैन। तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ आफ्नो विवेक पुऱ्याएर भोट हाल्नुहोस्। झन्डा बोक्नु पर्छ, समय छ भने मात्र बोक्नुहोस्। मेरो झन्डा बोकेका कारणले तपाईँको काम हुने होइन, कानुनले दिने भएर तपाईँको काम हुने हो। कानुनले दिएन तपाईँको हुँदैन। कानुनले दिन्छ गर्छौँ, तर यसलाई भोट ब्याङ्क बनाएर भोट माग्ने भाँडो हामी बनाउँदैनौँ है।
तर अब आएको सरकारले त हामी जस्तो निम्न वर्गको मान्छेलाई
मैले एकदम स्पष्ट भने
हाम्रो भोट खेर नजाओस्, अबदेखि हामी भौतारिन नपरोस्,
हस् हस् है त, लाग्यो अहिले फेरि आउँछु सेल्फी।
यो बाटोहरू पुरा गर्नु होला। भोट माग्नु मात्र होइन कि भोट सदुपयोग नि होस्।
हस् हस्, आउँछ आउँछ। त्यस कारणले
तपाईँलाई अहिले तिनवटा भोट हुन्छ मेरो,
स्थायी सरकार बनाएर हामीले गरेनौँ भने भोट हाल्नै पर्दैन है।
होइन? पहिलो जीवनमा पहिलोचोटि मेरो भोट तपाईँलाई नै गएको, अन्त्य पनि तपाईँबाट नै हुन्छ।
ल भन्ने हुन्छ नि,
हुन्छ भयो नि, हामी जस्तो मान्छे अब रोएर हिँड्न नपरोस् सधैँ।
गर्छौँ गर्दैछ। हस् हस् धन्यवाद। ल ल धन्यवाद सबैलाई। व्यवस्थित नगरिकन विस्थापित गर्न सकिँदैन, हुन्न। अनलेस असाध्यै आँखैले हेर्ने गैर कानुनी रूपमा हडपेर कसैले बसेको छ भने त्यो त फेरि राज्यले आफ्नो अधिकार, आफ्नो सम्पत्तिको अधिकार राज्यसम्म छ नि त, त्यो गर्छ। तर तपाईँको अधिकारको हनन हुन नदिने गरी कानुन बनाउने र तपाईँलाई व्यवस्थित गरेर स्थानान्तरण गर्नु परे, मुआब्जा गर्नु परे पनि त्यो सबै व्यवस्था कानुन बनाएर, भएको कानुनको पालना गरेर आयोग बनाएर गर्ने कुरामा तपाईँ निर्धक्क हुनुभयो हुन्छ।
एकदमै यहाँका जनताहरूले चाहिँ तपाईँमा चाहिँ ठुलो आशा देखेका छन् होइन?
त्यति हो मेरो कुरा। सबैलाई यही भन्नु होला है। ल बाबा,
डोलेर दिएर भत्कायो भने के होइन त?
त्यस्तो हुँदैन भने भर्खरै मैले कहाँ धान अधिकार त्यसै गरी हुँदैन,
त्यस्तो हुन्न, हुन्न, त्यस्तो गर्न पाउँदैन, हामी गर्न दिन्नौ।
त्यस्तो हुँदैन। बुवा सुन्नुहोस् है, बुवा सुन्नुहोस् है, मैले मेरो कुरा के छ भने तपाईँले कानुनै मिचेर गैर कानुनी रूपमा वर्षौंदेखि आफ्नो घर जग्गा अन्त हुँदाहुँदै तपाईँले कुनै राजनीतिक दलले, सुन्नुहोस् न, कानुनले संरक्षण दिएर हडपेर बस्नुभएको छ भने सरकारले सूचना दिएर खाली गर्छ, किनभने सरकारको सम्पत्ति हो। तपाईँ गैर कानुनी बस्नुभएको छ भने त्यो एउटा बेग्लै कुरा भयो। तर कानुनी हिसाबले होइन कि व्यवहारिक रूपमा तपाईँ वर्षौंदेखि बस्दै आउनु भएको छ, कानुनमा समस्या छ, तर तपाईँलाई व्यवस्था त गर्नु पर्यो भने तपाईँलाई कहाँ लगेर राख्ने त? तपाईँलाई त व्यवस्था गरिदिनु पर्यो नि त, परेको परेन हो। त्यसको लागि कानुनी व्यवस्था गरिवरी हो, त्यस्तोमा समस्या हुँदैन।
ठाउँै थिएन यहाँ उठायो भने त्यो चाहिँ तपाईँले हेर्नु पर्यो।
म छु यहाँ, म छु नि।
जाउँ। हस्।
सुकुम्बासीका नाममा गलत मान्छेले हडपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नुहोला। मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुट्टो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु। तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। यिनीहरू जेलेन्स्की जस्ता आए भन्छन्, त्यसै भ्रष्टाचारीलाई जेल खोज्ने जेलेन्स्की हुन्छ? भ्रष्टाचारको फाइल खोल्छु भन्ने मान्छे जेलेन्स्की हुन्छ? सुशासन कायम गर्छु भन्ने जेलेन्स्की हुन्छ? ल हुन्छ भने होस्, त्यही ठिक छ।